शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
ओम शान्ति। पावन पर्व नवरात्रिको तेस्रो दिन शिवशक्ति स्वरूपा भगवती नवदुर्गालाई आज माँ चन्द्रघण्टाको रूपमा पूजा अर्चना गरिन्छ। माँ चन्द्रघण्टाको शरीरको रङ स्वर्णमय र चम्किलो छ भने उहाँको स्वरूप शान्त, सौम्य र कल्याणकारी छ। माँ चन्द्रघण्टाको मस्तकमा घण्टा आकारको अर्धचन्द्र चिन्ह छ, त्यसैले उहाँलाई चन्द्रघण्टा देवी भनेर चिनिन्छ। माँ चन्द्रघण्टाको घण्टाको ध्वनिले समस्त भक्त आत्माहरूको समस्या र बाधाहरूलाई सचेत गराई सुरक्षा प्रदान गर्दछ भन्ने मान्यता छ। माँ चन्द्रघण्टाका 10वटा हातमा बाण, खड्ग जस्ता अनेक अस्त्र शस्त्रहरूले विभूषित हुनुहुन्छ। उहाँको वाहन सिंह हो। सिंहमाथि विराजमान भएर शान्त, सौम्य र कल्याणकारी रहनु माँ चन्द्रघण्टाको विशेषता हो। चन्द्रमाको अर्थ शान्ति र शीतलता भन्ने जनाउँदछ भने अर्को अर्थमा चन्द्रमाले अन्धकारमा रहेको पथिकलाई बाटो देखाउने गर्दछ। यसैगरी घण्टा आध्यात्मिक ज्ञानलाई संसारमा प्रसारण गर्नेको प्रतीक हो। माँ चन्द्रघण्टाका 10वटा हातमा भएका दिव्य अलङ्कारहरूले काम, क्रोध, लोभ, मोह, अहङ्कार, आलस्य, ईर्ष्या, घृणा, द्वेष र स्वार्थ जस्ता विषय विकार अथवा आसुरी संस्कारहरूमाथि संहार गर्ने, विजय प्राप्त गर्नेको प्रतीक हुन्। यसैगरी उहाँको वाहन सिंह पराक्रम र निर्भयताको प्रतीक हो। ईश्वरीय ज्ञानको चिन्तन तथा राजयोग मेडिटेसनको अभ्यासबाट हाम्रो मनमा अन्तर्निहित दिव्य गुणहरू शूरता, वीरता र धीरताको जागृति हुन्छ। भगवान शिवसँग शक्ति लिएर स्वयंमा निर्भयता र पराक्रम जस्ता दिव्य शक्तिहरूलाई धारणा गरेर मानव मनमा अन्तर्निहित दुर्गुण, दुर्भावना र दुराचारमाथि संहार गरी सद्गुण, सदाचार र सद्भावनाको विकास गर्नु नै माँ चन्द्रघण्टाको आह्वान गर्नु हो। आज नवरात्रिको तेस्रो दिन माँ चन्द्रघण्टाको स्मृति गर्दै हामीले आत्माको महान शक्ति, निर्णय शक्तिको आह्वान गर्नेछौँ र यो शक्तिको अभ्यास पनि गर्नेछौँ। हाम्रो हरेक कर्मले हाम्रो भाग्यको निर्माण गरिरहेको हुन्छ। त्यसैले सकारात्मकता, नकारात्मकता, सही गलत, कर्तव्य अकर्तव्यलाई राम्रोसँग परख गरिसके पश्चात जो निर्णय हामीले लिन्छौँ त्यो निर्णयमा माँ चन्द्रघण्टा समान बनेर शूरता, वीरता र धीरतालाई लिएर हामी अगाडि बढ्नु पर्दछ। अक्सर जीवनमा यो निर्णय लिइसके पश्चात नै चुनौती, विघ्न, बाधाहरू आउने गर्दछन्। तर आफूले निर्णय लिइसकेपछि त्यो निर्णयमा अविचलित भाव धारणा गरेर जीवनमा जस्तोसुकै परिस्थिति आइपरे तापनि अगाडि बढ्नुपर्दछ। तब हाम्रो जीवनमा मूल्य, मान्यता र सिद्धान्तमा चल्न सक्ने शक्तिको विकास हुन्छ। अरूले के गरिरहेका छन्, अरूले के भन्छन् र अरूलाई कस्तो लाग्छ भन्ने आधारमा निर्णय लिनु हुँदैन। निर्णय आफ्नो क्षमता र योग्यताको आधारमा सही परख गरेर निर्णय लिनुपर्दछ। निर्णय लिनुभन्दा पहिला परिणामको लागि तयार हुनुपर्दछ। निर्णय लिइसके पश्चात चाहे यो प्रक्रियामा स्वयं एक्लै किन नभइयोस् तापनि आफ्नो निर्णयमा अविचलित रहनुपर्दछ। आफूले निर्णय लिइसकेपछि न त त्यो निर्णयमा पश्चाताप होस्, न त अरूको टीका टिप्पणीले स्वयं दुखी हुनु परोस्। स्वयंले निर्णय लिइसकेपछि यो निर्णय मेरो हो र मेरो लागि यो निर्णय सही छ भनेर अविचलित हुनुपर्दछ। जीवनमा निर्णय लिइसके पश्चात विघ्न, बाधा र चुनौती, परीक्षाहरू 10 दिशाबाट आउन सक्दछन्, तर पनि माँ चन्द्रघण्टा समान बनेर 10 हात फैलाएर 10वटा मूल्य र दिव्य अस्त्रशस्त्रहरू प्रयोग गरी आफ्नो जीवनको अभिष्टलाई पूर्ण गर्नुपर्दछ। तराजुका दुवै पक्षको सन्तुलन हुनको लागि बीचको सुई बिन्दुमा एकाग्र हुनुपर्दछ, तब सही फैसला हुन सक्दछ। त्यस्तै जब हाम्रो मन र बुद्धि परमात्माको निराकार ज्योतिबिन्दु स्वरूपमा, सत्य स्वरूपमा स्थिर हुन्छ, तब हामीले गरेको निर्णय सत्य हुन्छ र जीवनमा सफलता र प्रसन्नतालाई प्राप्त गर्न सकिन्छ। ओम शान्ति। म शिवशक्ति स्वरूपा माँ चन्द्रघण्टा हुँ। शान्ति, धैर्यता र निर्भयताको आधारमा जीवनमा सही निर्णय लिएर विजयी बन्ने म निर्णय शक्तिकी देवी हुँ। मेरो एक एक कर्मले मेरो आफ्नै भाग्यलाई निर्माण गरिरहेको हुन्छ। सही र गलत, कर्तव्य र अकर्तव्यको परख गरिसकेपछि जुन निर्णय लिनेछु त्यो निर्णयमा माँ चन्द्रघण्टा समान धीरता, वीरता र शूरतालाई धारणा गरेर अगाडि बढ्नेछु। म आफ्नो निर्णयमा अविचलित र शक्तिशाली भई मूल्य, मान्यता र सिद्धान्तको आधारमा अगाडि बढ्नेछु। जीवन मेरो, निर्णय पनि मेरो आफ्नै। सही निर्णयबाट जीवनको अभिष्ट पूरा गर्न 10 दिशाबाट आउने चुनौती, परिस्थिति र सर्वविकारहरूलाई समूल नष्ट गर्ने म निर्णय शक्तिकी देवी माँ चन्द्रघण्टा हुँ।